सीता र रमेश त्यो एक्लो रुखमुनि जान्छन् अनि कुरा गर्न थाल्छन्। सीताले मलाई त विश्वासै लागेको थिएन तँ यो गाउँमा फर्किएर आउँछस् भनेर भनेकी थिइन्। अनि रमेशले पनि मलाई पनि लागेको थिएन म यो गाउँमा फर्किएर आउँछु भनेर, तर के गर्नु म यो गाउँको किरो न परे, यही गाउँको डाँडा पाखामा हुर्किएको, गाउँको यादले एकदमै सताएको थियो भन्छन्। अनि सीताले चाहिँ अब त तँलाई आनन्द आयो होला नि भनेर भनेकी थिइन्। अनि रमेश पनि खुसी हुँदै आनन्द त कति हो कति, मैले त सहर गएर एउटा कुरा सिकेर आएँ नि, मान्छेको मनमा सन्तुष्टि भएन भने जति नै पैसा कमाए पनि केही लाग्दो रहेनछ, जब मन नै खुसी छैन भने धनले के गर्ने, त्यही भएर म त आफ्नै गाउँ फर्किएर आउने निर्णय गरेँ, बरु रुखो सुखो जस्तो हुन्छ म खाएर यही गाउँमा बस्छु, अब त्यो सहर फर्किएर जान्न भन्छन्। अनि सीताले चाहिँ भनेपछि तँलाई हाम्रो याद आउँदो रहेनछ होइन भनेर भन्छन्। अनि रमेशले भने किन नआउनु नि, त्यही तिमीहरूको यादले त मलाई सहरमा बाँच्न दिएन नि, मुख हाँसे पनि मन हाँस्दै हाँस्दैन थियो, जतिखेर पनि तिमीहरूकै चिन्ता लागिरहन्थ्यो, त्यही चिन्ताले गर्दा त म गाउँ फर्किएर आएको भन्छन्। अनि सीताले पनि मैले पनि तँलाई कति सम्झिएँ, के गर्दैछस् होला, कहाँ छस् होला भनेर सोचिरहन्थेँ, के खाइस् के खाइनस् भन्ने पनि मलाई खुब चिन्ता पर्थ्यो, हेर त मैले फेरि यो बुटी लगाएँ नि, यो बुटी मेरो घाँटीमा हुँदाखेरि त मसँगै छस् जस्तो लाग्छ भन्दै सीताले भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ त अब तेरो श्रीमानको घरमा फर्किएर जान्नेस् भनेर सोधेका थिए। अनि सीताले भने तँलाई जसरी सहर छोडेर गाउँमा आउँदाखेरि आनन्द लागेको छ नि, मलाई पनि त्यो घरबाट निस्किँदा त्यस्तै भएको छ, खुल्ला आकाशमा स्वतन्त्र रूपले उडिरहेको चरा जस्तो महसुस भइरहेको छ। त्यही पनि म त्यो घरमा त्यसरी अन्याय अत्याचार सहेर कतिन्जेल बस्थेँ भन् त, न श्रीमानले गतिलो व्यवहार गर्ने न सासूले, त्यही भएर मैले छोडेर आएँ भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ यो कुरा काकीले थाहा पाउनु भयो भने भनेका थिए। अनि सीताले मेरी आमा म खुसी छु सुखी छु भनेर भ्रममा छिन्, मेरी आमालाई हाँसेको र खुसी भएको देख्नलाई मैले अझै पनि तिनलाई भ्रममा राख्न सक्छु भन्छन्। एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यसैले हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। ल अब कहानीमा अगाडि बढाउँ। अनि आउँदै गर्दा बाटोमा रमेशले अब भनेपछि तँ पनि स्कुलकी जागिरे भइस है भन्छन्। अनि सीताले त अझ मेरो पढाइ नपुगेर मात्रै यो हेड सरले त मलाई मास्टरै बनाइदिन्छु भन्नुभएको थियो नि, तर केही पनि छैन रमेश, म हेड सरको घरमा बसेर मजाले पढ्न पाउँछु भन्दै आफ्ना कुराहरू भन्छन् र अब एक न एक दिन मैले आफ्नो सपना अवश्य पुरा गर्छु, हेर्दै जा तेरी सीता एक दिन ठुलो मान्छे हुन्छ भन्छन्। अनि रमेश पनि खुसी भएर अनि म त्यो ठुलो मान्छेको साथी भन्छन्। अनि दुईजना जाँदै गर्दा सीताले फेरि म एउटा कुरा भन्छु तैँले मान्छस् भनेर भनेकी थिइन्। अनि रमेशले तैँले भनेको कुरा पनि मैले नमानुला त भन्छन्। अनि त्यसपछि त सीता अलि अकमकाए जस्तो गरेर अब तैँले बिहे गर्नुपर्छ, तैँले आफ्नो घर बसाउनु पर्छ भन्छन्। अनि त्यसपछि त रमेशले तँ गर्छस् त मसँग बिहे, तैँले बसाउँछस् त मसँग घर भन्छन्। अनि सीताले त किन कुरा बुझ्दैनस्, मेरो कुरा अर्कै हो, अनि फेरि म बिहे गरेर अगाइसकेँ, तैँले मेरो कुरा नगर, अब तैँले आफ्नो घर परिवार बसाउनु पर्छ, म तेरो सुन्दर परिवार भएको हेर्न चाहन्छु भन्छन्। अनि त्यसपछि त रमेश भने अलि रिसाएको जस्तो गर्छन् र गर्नु छैन मलाई बिहे, मलाई बिहे गर्न मनै छैन, आफू भने बिहे गरेर अगाएँ भन्ने अनि मलाई जबरजस्ती बिहे गर भनेर हुन्छ भन्छन्। सीता भने रमेशलाई बिहे गर कि बिहे गर भनेर कर गर्छिन्। रमेशले नमानेपछि त्यसो भए अबदेखि त मसँग बोल्नु पर्दैन भनेर रिसाएर जान्छन्। आमा पनि बाहिरै बाख्रालाई घाँसपात बाँध्दै थिइन्। सीता गएर रिसाएर पिँढीमा बस्छिन्। अनि त्यसपछि आमाले ए यो त एक्लै पो आइछ, अनि खै त रमेश भनेर सोधेकी थिइन्। सीता त रिसाउँदै मलाई के थाहा, मैले त्यसको ठेक्का लिएको छु र भन्छन्। आमाले चाहिँ अघि घरबाट जाने बेलामा दुवैजना सँगै हाँसी हाँसी गएका थियौ, अहिले फेरि यस्तो भनेकी छस्, रिसाएर आएकी छस् भनेर सीतासँग कुरा गर्दै थिइन्। यतिकैमा रमेश पनि त्यहीँ आइपुग्छन्। अनि रमेश त्यहीँ आएर उभिसकेपछि त सीता रिसाएर जुरुक्क उठ्छिन् र अनि आमालाई भनिदिनुहोस् यसलाई मसँग बोल्न पर्दैन भनेर भन्दै सीता रिसाएर भित्र जान्छन्। आमा अचम्म मान्दै के भयो बाबु भनेर रमेशलाई सोधेकी थिइन्। उसले मलाई एउटा केटी खोजेर बिहे गर भनेकी थिए, मैले नाइ भने, त्यही भएर मसँग रिसाएकी हो भनेर भन्छन्। अनि आमाले भने उसलाई तेरो धेरै चिन्ता छ बाबु, उसले तेरो घर परिवार होस् भन्ने चाहन्छ, त्यही भएर हो भनेर भनेकी थिइन्। रमेशले उसलाई मन भयो भनेर हुन्छ र उसलाई चिन्ता भयो भनेर हुन्छ र मलाई बिहे गर्न मनै छैन त, अनि मैले जबरजस्ती बिहे गर्नु भन्छन्। अनि आमाले चाहिँ रमेशको हात समाउँदै फकाएर उमेर पनि त भयो नि बाबु तेरो बिहे गर्ने, कहिले गर्छस् तैँले बिहे भन्दै थिइन्। रमेश त रिसाएर गर्नु छैन मलाई बिहे सिए, बिहे भएकाले पनि कुन चाहिँ सुख पाएका छन् र भनेर रिसाउँदै जान्छन्। अनि आमा भने हेर न अब एउटा रिसाएर भित्र गई, एउटा उता गयो, म त यिनीहरूको त पारै बुझ्न सक्दिनँ भन्दै सीता भएतिर भित्र जान्छन्।
आमा भित्र गएर हुँदैन त, त्यसले बिहे गर्न खोजेको छैन भने तैँले किन कर गर्छेस् भनेर सीतालाई सम्झाउन लागेकी थिइन्। सीताले त मेरो कारणले हो आमा त्यसले बिहे नगरेको, मैले अरूसँगै बिहे गरेर गएँ, त्यही भएर त्यो जिन्दगीभर बिहे नगरिकन बस्छु भनेको छ। म अरूसँगै बिहे गरेर गएपछि त उसले पनि त आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नु नि भन्छिन्। अझ सीताले त यही कुराले गर्दाखेरि मेरो दिनरात मुटु पोलिरहन्छ, त्यसले मेरो कारणले गर्दाखेरि आफ्नो जिन्दगी बर्बाद पारे, आफ्नो खुसीहरू निमठ्यो भनेर आमासँग गुनासो गर्छिन्। आमाले चाहिँ के गर्ने त, अब त्यसले जे गर्दा पनि एकहोरो भएर गर्छ, चाहे माया गरोस् या फेरि घृणा गरोस् भन्छिन्। आमाले त्यति भनेर सम्झाउँदा पनि सीताले भने अरू कुरा मलाई केही पनि थाहा छैन, यदि त्यसले बिहे गरेन भने म त्योसँग जिन्दगीभर बोल्दिनँ भन्छिन्। अनि आमाले चाहिँ सक्सेस भनेकी थिइन्। अनि सीताले चाहिँ सक्दिनँ, तर त्यो जिद्दी हुन सक्छ भने म पनि त जिद्दी हुन सक्छु नि, आखिर म पनि त्यसैको सङ्गतमा यही गाउँमा हुर्किएको त हो भन्छिन्। अनि आमाले त यदि तँ बोलिनस् भने त्यसको मन टुट्छ भनेर सीतालाई सम्झाउन खोजेकी थिइन्। सीताले टुट्न दिनुहोस् आमा त्यसको मन, त्यो मसँग रिसायो भने कमसेकम आफ्नो बारेमा सोच्ने फुर्सद त पाउँछ, अब त्यो मेरो खुसीको लागि अनि मेरो लागि होइन आफ्नो लागि बाँच्नुपर्छ भन्छिन्। यता रमेश भने रिसाउँदै बाजेको घरमा जान्छन् अनि बाजे बाजे भन्दै चिच्याउँछन्। बाजे के भयो रमेश भन्दै बाहिर आएका थिए। रमेश त एकदमै रिसले चुर भएर रुन लागेको जस्तो गरेर बाजे मलाई एउटा केटी खोजिदिनुहोस् म बिहे गर्ने हो भन्छन्। बाजे भने अचम्म मान्छन्, के भयो तँलाई भनेर भनेका थिए। अनि त्यसपछि त रमेशले म खुरुक्क बिहे गर्ने हो, खुब मलाई बिहे गर भनेर थर्काउने, मैले बिहे गरिनँ भने त्यो मसँग जिन्दगीभर नबोल्ने अरे, के सोचेकी छ त्यसले मलाई, त्यसले मात्रै माया गर्न जानेकी छ, त्यसले मात्रै चिन्ता गर्न जानेकी छ, मैले त्यसलाई कति धेरै माया गर्छु भन्ने कुरा त्यसले बुझेकी छैन, म जसरी भए पनि बिहे गर्ने हो, मलाई केटी खोजिदिनुहोस् भन्छन्। अनि बाजेले भने भन्ने बित्तिकै कहाँ पाइन्छ केटी, खोज्नु पर्यो बुझ्नु पर्यो, त्यतिकै हतारमा बिहे हुन्छ र। अनि बाजेले चाहिँ कसले भन्यो तँलाई यस्ता कुरा भनेर भनेका थिए। अनि रमेशले सीताले भने कि त्यो अरूसँग बिहे गरेर जान सक्छ भने म पनि अरूसँगै बिहे गर्न सक्छु, त्यो खुसी हुन सक्छ भने म पनि खुसी हुन सक्छु भन्छन्। त्यति भनिसकेपछि अनि फेरि रमेशले त्यो बोलिन भने मेरो हालत कस्तो हुन्छ भन्ने कुरा त्यसले सोचेकी छ, मेरो मनमा त्यो बसेकी छ बाजे, मैले मेरो मनबाट त्यसलाई निकालेर अरूसँग म खुसी हुन सक्दिनँ बाजे भन्दै त्यही पिँढीमा बसेर रुन्छन्। बिचरा बाजेले भने रमेशलाई एकदमै माया गर्छन्, रमेशको मनको कुरा बुझेका हुन्छन् र निराश हुँदै आफ्नै छोरालाई जस्तो सुमसुम्याइरहन्छन्। सीताले रमेशलाई बिहे गर भनेर कर गरेकी छन्, तर बिचरा रमेश सीता बाहेक अरूसँग आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नै चाहँदैनन्। के अब रमेशकै मायाले गर्दा पनि सीताले एकछिन घुर्क्याए पनि रमेशसँगै जिन्दगीको सुरुवात गर्लिन् त? अब सीताले अब आमालाई सबै वास्तविकता भनेर रमेशसँगै नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।